यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पुनर्विचारका लागि फिर्ता। नागरिकता विधेयक फिर्ता भएको बारे दलहरूको मिश्रित प्रतिक्रिया। सत्ता गठबन्धनको कार्यदललाई यथाशीघ्र काम सम्पन्न गर्न प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सफल बनाउन आवश्यक सहयोगका लागि संचार माध्यमहरूलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको आग्रह। र इजिप्टको एक गिर्जाघरमा आगलागी हुँदा कम्तीमा 41 जनाको मृत्यु। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएकोले विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति भण्डारीले प्रतिनिधि सभाका सभामुखबाट प्रमाणित भई नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएको नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देश सहित विधेयक फिर्ता पठाउनु भएको विज्ञप्तिमा उल्लेख रहेको छ। संविधानले प्रदान गरेको अन्तिम समय सीमामा आएर राष्ट्रपतिबाट विधेयक फिर्ता भएकोमा राजनैतिक दलबाट मिश्रित प्रतिक्रिया आएको छ। सत्तारूढ़ दल नेपाली कांग्रेसका प्रमुख सचेतक चित्रलेखा यादवले अनागरिकलाई नागरिकता प्रदान गर्न ल्याइएको विधेयक राष्ट्रपति भण्डारीले फिर्ता पठाउनु दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरूङले संविधानको व्यवस्था अनुसार राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने देखिने बताउनुभयो। उहाँले राष्ट्रपतिको सन्देश अस्पष्ट रहेको टिप्पणी गर्नुभयो। नेपाल कम्युनिष्ट पार्टी एमालेका प्रमुख सचेतक विशाल भट्टराईले राष्ट्रपति भण्डारीको नागरिकता विधेयक पुनर्विचार गर्न फिर्ता पठाउने निर्णयको एमाले स्वागत गरेको बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनको कार्यदललाई यथाशीघ्र काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बालुवाटारमा हिजो बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले यस्तो निर्देशन दिनुभएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकले काठमाण्डु उपत्यकामा फोहोर मैला व्यवस्थापन नहुँदा देखिएका समस्यालाई तत्काल समाधान गर्न आवश्यक पहल गर्न सरकारलाई सुझाव दिएको मन्त्री कार्कीले जानकारी दिनुभयो। बैठकमा सत्ता साझेदार दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका शीर्षस्थ नेताहरू सहभागी हुनुहुन्थ्यो। सत्ता गठबन्धनले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सीट बाँडफाँडका लागि कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको संयोजकत्वमा 11 सदस्यीय कार्यदल गठन गरिसकेको छ। कार्यदलको बैठक आज बस्दैछ। सरकारले सप्तकोशी नदीमा आएको बाढ़ीबाट क्षति भएका क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। साउन 26 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी गराउनुभयो। सप्तकोशी नदीको बाढ़ीले तटबन्ध भत्काएर बस्तीमा पानी पस्दा हजारौं विस्थापित बनेका छन्। मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सबै राष्ट्र सेवक कर्मचारीहरूको 2079 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसैगरी विश्व बैंकबाट रहित उत्पादनशील र समावेशी विकासका लागि यसैगरी विश्व बैंकबाट हरित उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने 100 मिलियन अमेरिकी डलर अर्थात 12 अर्ब 70 करोड़ रूपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता र जापान सरकारबाट पूर्वी तराईको सिंचाई प्रणाली पुनर्स्थापना आयोजनाका लागि प्राप्त हुने 2256 मिलियन जापानी ऐन अर्थात 2 अर्ब 13 करोड़ 64 लाख अनुदान सहायता पनि स्वीकार गर्ने निर्णय भएको प्रवक्ता मन्त्री कार्कीले बताउनुभयो। यस्तै बैठकले आर्थिक वर्ष 2079-80 का लागि विभिन्न मन्त्रालय अन्तर्गत राजपत्रांकित श्रेणीका अस्थायी कर्मचारीको दरबन्दी स्वीकृत गरेको छ।
प्रतिनिधि सभाको हिजोको बैठकले विभिन्न विधेयकहरू पारित गरेको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री मोहम्मद इस्तियाक राईले प्रस्तुत गर्नुभएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको अर्थ समितिको प्रतिवेदन सहितको बीमा विधेयक 2079 बहुमतले पारित गरेको हो। यसअघि बीमा विधेयकका विषयमा सांसदहरूले छलफलका क्रममा उठाउनु भएको प्रश्नको जवाफ दिनुहुँदै अर्थमन्त्री शर्माले पुनर्बीमालाई सरल बनाइएको, बीमा दावी प्रदेशमा पनि गर्न सकिने, बीमाको पहुँच गाउँका दूरदराजसम्म पुर्याइने बताउनुभयो। प्रतिनिधि सभाको बैठक भोलि बिहान 11 बजे बस्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवासँग सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको टोलीले भेटवार्ता गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री देउवालाई प्रदेशको समग्र विषयमा अवगत गराएको आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावलले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपाल सरकार र कमलरी बीच भएको 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्न माग गरिएको छ। मुक्त कमलरी विकास मञ्चको अग्रसरतामा गएको प्रतिनिधि मण्डलले हिजो प्रधानमन्त्री निवास बालुवाटारमा उहाँलाई भेटेर कमलरीका समस्या सम्बोधन गर्न आग्रह गरेको मञ्चका संस्थापक अध्यक्ष मञ्जिता चौधरीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच आगामी निर्वाचनका विषयमा छलफल भएको छ। अध्यक्षद्वय प्रचण्ड र डाक्टर भट्टराई बीच एउटै निर्वाचन चिन्ह लिएर आगामी चुनावमा जाने सहमति भएको डाक्टर भट्टराईका स्वकीय सचिव रोशन पोखरेलले जानकारी दिनुभयो। छलफलमा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एउटै चुनाव चिन्ह र साझा घोषणा पत्र मार्फत मंगिर 4 को प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा जाने सहमति पनि जुटेको स्वकीय सचिव पोखरेलले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानले गरेको व्यवस्था अनुसार आगामी निर्वाचनमा क्षमतावान महिलाहरूलाई आफ्नो पार्टीले अवसर प्रदान गर्ने बताउनु भएको छ। काठमाण्डुमा आयोजित युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले 33% महिलालाई पार्टीले निर्वाचनमा जिताउने सुनिश्चित गरेको बताउनुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। निर्वाचन आयोगले राष्ट्रिय संचार माध्यमलाई आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई सफल तुल्याउन उपयुक्त वातावरण बनाउने काममा सहयोग पुर्याउन आह्वान गरेको छ। आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित, निष्पक्ष र मितव्ययी बनाउन आम संचार माध्यमको भूमिका महत्वपूर्ण हुने भएकाले सत्य तथ्य समाचार सामग्री सम्प्रेषण गर्न सम्बद्ध पक्षको ध्यानाकर्षण गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टको गिजा प्रान्तमा रहेको एक गिर्जाघरमा आगलागी हुँदा कम्तीमा 41 जनाको मृत्यु भएको छ। गिर्जाघरमा रहेको एयर कन्डिसनरबाट विद्युत सर्ट भएर आगलागी हुँदा त्यहाँ रहेका मानिसहरूबीच भागाभाग भएको थियो। आगलागीका बेला त्यहाँ 5000 भन्दा बढ़ी मानिसहरू रहेका र मृत्यु हुनेहरूमा बालबालिकाहरू समेत रहेका इजिप्टको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक।
राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पुनर्विचारका लागि फिर्ता। नागरिकता विधेयक फिर्ता भएको बारे दलहरूको मिश्रित प्रतिक्रिया। सत्ता गठबन्धनको कार्यदललाई यथाशीघ्र काम सम्पन्न गर्न प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सफल बनाउन आवश्यक सहयोगका लागि संचार माध्यमहरूलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको आग्रह। र इजिप्टको एक गिर्जाघरमा आगलागी हुँदा कम्तीमा 41 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।